तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। तिलोत्तमा_बहसमा हामी समसामयिक सन्दर्भका विविध विषयहरूमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यालय सदस्य राम बहादुर बुढासँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ तिलोत्तमा टेलिभिजनमा।
धन्यवाद।
तपाईँहरूको नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल र नेकपा बहुमत मिलेर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भन्ने नयाँ पार्टी बनेको कुरा आएको छ। तपाईँहरू एकतामा आबद्ध भएर तिनवटा पार्टी मिल्नु भएको कुरा आएको छ। खास यो पार्टी एकताको उद्देश्य चाहिँ के हो?
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तीनवटा पार्टीको बीचमा पार्टी एकीकरण हुनुपर्छ भनेर 2079 सालदेखि नै हामी छलफलमा थियौँ र त्यसअनुसार 2080 सालमा हाम्रा केही कुरा नमिलेका कारणले गर्दा नेकपा मसाल त्यसमा सहभागी हुन सकेन र नेकपा क्रान्तिकारी माओवादी र नेकपा बहुमतको बीचमा 2080 सालको मे दिवसको दिन पार्टी एकीकरण भयो र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बन्यो।
हजुर।
त्यसको एक वर्षपछि फेरि हामी मसाल पनि मिसिएर तीनवटा पार्टीको बिचमा पार्टी एकीकरण भएर त्यो पार्टीको नाम पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल नै राख्यौँ र अहिले हामी आगामी मङ्सिर 13 देखि 23 गतेसम्म काठमाडौँमा एकता महाधिवेशन गर्न गइरहेका छौँ। उद्देश्य के हो भन्नुभयो? उद्देश्य नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्दै, यसलाई एकीकृत गर्दै र नेपालमा नयाँ जनवादी क्रान्ति हुँदै समाजवाद, त्यसमा अझै हामीले भनेका छौँ नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादमा पुग्ने, यो उद्देश्यलाई केन्द्रमा राखेर हामीले पार्टी एकता गरेका हौँ र त्यो एकताकै प्रक्रियामा छौँ हामी अहिले। जस्तो अब एकता महाधिवेशनमा पुग्नुभन्दा पहिला हामीले चाहिने केन्द्रीय कमिटीको बैठक बसेर फोरम सञ्चालन गरिरहेका छौँ। विभिन्न दस्तावेजहरू होइन, राजनीतिक प्रतिवेदनहरू, दस्तावेजहरू प्रकाशित भएर त्यसलाई चाहिँ कार्यकर्ताहरूको बिचमा पुगिसकेका छन्। त्यसपछि विचारधाराको रूपमा अर्को चाहिँ नि विभिन्न कार्यकर्ताहरूको, नेताहरूको धारणालाई पनि प्रकाशित गरेका छौँ र अब लगत्तै हामीले अङ्क 2 विचारधारा प्रकाशित गर्दैछौँ। देशभरि फोरम सञ्चालन गरिरहेका छौँ, किनभने हामी पनि विभिन्न पार्टीबाट हामी एक ठाउँमा जम्मा भएका फरक फरक विचारहरू पार्टीमा स्वाभाविक रूपले हुन्छ। ती विचारहरूको बिचमा देशव्यापी रूपमा हाम्रो अहिले छलफल चलिरहेको छ र यसो गर्दै गर्दै गएर हामी चाहिँ नि एकता महाधिवेशनमा जान्छौँ। तपाईँले भन्न खोजेको प्रश्नको एउटै जवाफ के हो भने क्रान्तिकारी आन्दोलनलाई ध्रुवीकृत गर्ने, त्यसलाई इमान्दारीपूर्वक क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउने, कम्युनिस्टहरूलाई एकगठ बनाउने उद्देश्य नै मुख्य हो।
तर 2006 सालमा स्थापित भएको कम्युनिस्ट पार्टी र त्यहाँबाट अहिलेसम्म भनौँ न 2081 सालसम्म आएर आउँदाखेरि बनेका कम्युनिस्ट पार्टीको सङ्ख्या हेर्ने हो भने औँला गनेर पनि भ्याइँदैन भने अब तपाईँहरू अहिले यो ध्रुवीकरणको उद्देश्यमा हुनुहुन्छ, यो कति सम्भव छ?
यो सम्भव छ भन्ने हामीले आशा गरेका छौँ। यसो छ, तपाईँले भने जस्तो कम्युनिस्ट आन्दोलन एकता, ध्रुवीकरण, विभाजन, फेरि एकता, विभाजन, यो प्रक्रियाबाट नै अगाडि बढिरहेको छ। हामीले के सोच्नु भएन भने विभाजन मात्रै भएको छैन भन्ने सोच्नु भएन, एकता पनि हुँदै गरेको छ। जस्तो तपाईँले भने जस्तो 2006 सालदेखि 19 सालसम्म कम्युनिस्ट पार्टी एउटै थियो, त्यसपछि विभाजन आयो। यतिसम्म विभाजन भयो कि जिल्ला जिल्ला पनि छुट्टा छुट्टै पार्टी भयो, प्रदेश प्रदेश छुट्टै पार्टी भयो, पार्टी भन्ने कोही ठेगान भएन। त्यसपछि नेपालमा एउटा केशरजङ रायमाझीको राजावादी धार रह्यो, त्यो समाप्त नै भइसक्यो।
भइसक्यो,
एउटा चाहिँ नि पुष्पलालले नेतृत्व गरेको धार हो, त्यो मूलत पछि गएर एमालेमा विलय भयो।
हजुर,
एउटा मुख्य धार भनेको के हो नेपालमा अहिले पनि मूलत दुईटा धार हुन्। तपाईँले जतिसुकै हाँगा बिगाको कुरा गरे पनि नेपालमा मूलत कम्युनिस्ट आन्दोलनका दुईटा धार हुन्। एउटा 28 सालको झापा विद्रोह हुँदै 2032 सालमा चाहिँ नि कोके गठन हुँदै 2035 सालमा माले हुँदै 47 सालमा एमाले हुँदै अगाडि बढेको एउटा त्यो धार हो, झापा विद्रोहबाट सुरु भएको धार।
हुँदै हुँदै सुरु भएको धारा हो।
अर्को के हो भन्दाखेरि मोहन विक्रम सिंह, शम्भुराम श्रेष्ठ, मनमोहन अधिकारीहरू जेलबाट निस्किसकेपछि 2028 सालमा गठन भएको नेकपा न्युक्लियस 28-29 सालको न्युक्लियस, त्यसपछि 2031 सालको चौथो महाधिवेशन, त्यो चौथो महाधिवेशन हुँदै गएर चाहिँ 40 सालमा चौमर मसाल हुँदै माओवादी हुँदै आएको अर्को धार त्यो।
न्युक्लियस मसाल
यसरी न्युक्लियस धार र एउटा चाहिँ झापा विद्रोह धार, यो मूलत दुईटा धार हुन्। तर के छ भन्दाखेरि यी विभिन्न धारहरूको बिचमा पटक पटक फुट भए पनि फेरि एकता पनि हुँदै आइरहेका छन्। त्यसले गर्दाखेरि हामीले त्यो एकताको पक्षलाई पनि हेर्नु पर्यो। अहिले हामीले मूलत चाहिँ चौथो महाधिवेशन धारका विशृङ्खलित भएका चाहिँ धारहरूलाई एकै ठाउँमा मिसाएर अगाडि बढ्ने कोसिस गरेका छौँ। हाम्रो जोड के छ भन्दाखेरि अहिले पनि नेपालमा मूलत दुई किसिमको एउटा कम्युनिस्टहरू छन्। विश्वव्यापी रूपमा पनि त्यही हो, नेपालमा पनि त्यही हो। एउटा चाहिँ नि संसदीय व्यवस्था अनि यो अहिलेको पुँजीवादी व्यवस्था भित्रबाटै जनवाद, समाजवाद, साम्यवाद देख्ने त्यसको परिकल्पना गर्ने कम्युनिस्टहरू छन्। अर्को कुरा त्यो संसदवादभन्दा बाहिरबाट, त्यो संसदीय व्यवस्थाभन्दा बाहिरबाट बल प्रयोग गरेर सत्ता हातमा लिएर समाजवाद साम्यवादतिर अगाडि बढ्नुपर्छ भन्ने अर्को धार छ। र हामीले जुन अहिले चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निर्माण गरेका छौँ, यो धारको मूल मकसद के हो भन्दाखेरि क्रान्तिकारी धारलाई चाहिँ बलियो बनाएर लाने।
यस बिचमा जस्तो यहाँले भनिरहँदा नै त्यो वामपन्थीहरू बिचका जस्तो टुट्ने फुट्ने जुन कुरा अगाडि आयो, यहाँले भन्नुभयो दुईवटा धार भन्नुभयो नि, ती धारभित्र रहेका जुन कम्युनिस्ट पार्टीहरू छन् उनीहरूको सैद्धान्तिक धरातल चाहिँ खास के हुन्छ त? आखिर केले विभाजन गर्ने हो त्यहाँ, होइन? मान्छेको नेतृत्व प्रधानलाई लिएर चाहिँ नि यो वामपन्थी पार्टीहरू टुक्रिएका हुन् कि अब सहमति मिल्यो भनेर हामी मिल्यौँ भन्ने, जस्तो उदाहरणका रूपमा हेर्नुहुन्छ भने माओवादी र एमाले पनि मिलेका हुन्, तर मिलेनन्, आखिर फुटे, फेरि टुक्रा टुक्रै भए नि।
मिले कि
भनौँ न हिजो चाहिँ के भन्दाखेरि मसालको नेतृत्व चाहिँ मोहन विक्रम सिंहले गर्दा सबै एकै ठाउँ थिए, फेरि तिनी पनि के सैद्धान्तिक आधारले फुटे त? फुट्ने आधार के र जुट्ने आधार के, यसलाई कसरी हेर्ने?
हो, तपाईँले ठिकै प्रश्न गर्नुभयो। यो फुट्ने र जुट्ने आधार मूलत सिद्धान्तलाई नै बनाउनु पर्छ। एमाले र माओवादी फुट्नुपर्ने कुनै जरुरी थिएन। किन भन्दा एमाले र माओवादी केन्द्र दुवैको उद्देश्य के छ भने संसदीय व्यवस्थाको प्रयोग गर्ने भन्ने छ। सिद्धान्ततः तिनीहरू एकै ठाउँमा छन् भनेपछि त्यो किन फुट्यो भन्दाखेरि त्यो एउटा तपाईँको चाहिँ नै अब जुङ्गाको लडाइँ भन्छन् होइन, नेपाली समाजमा जुङ्गाको लडाइँ वा चाहिँ व्यक्तिको टकरावका कारणले गर्दा उनीहरू फुटे, तर फुट्नुपर्ने कुनै कारण थिएन। अब यतापट्टि आएर पनि के छ भन्दाखेरि अब यी जुन चाहिँ क्रान्तिकारी धार छन्, तर अगाडि तपाईँले भने जस्तो नेपालमा के छ भन्नुहुन्छ भन्दाखेरि वामपन्थी जनमत ठुलो छ। भोट हाल्दाखेरि पनि के गर्दो रहेछ त्यो जनताले भन्दाखेरि लेफ्टिस्टलाई नै हाल्दो रहेछ। त्यो जतिसुकै क्रान्तिकारी भए पनि त्यो भोट हाल्नु पर्यो भने लेफ्टिस्टलाई नै हाल्दो रहेछ। र क्रान्तिकारी आन्दोलन अगाडि बढ्यो भने त्यो क्रान्तिकारी आन्दोलनलाई सबैभन्दा अगाडि बढेर मद्दत गर्ने त्यो लेफ्टिस्ट भित्रैबाट हुँदो रहेछ के। त्यसले गर्दाखेरि अहिले हाम्रो उद्देश्य के भने जनमत ठुलो भयो कम्युनिस्ट आन्दोलनको। त्यो के भयो भन्दाखेरि संसदवाद भयो, कम्युनिस्ट जस्तो भएन, जुझारू पनि भएन, क्रान्तिकारी भएन। अब यो समग्र जनमतलाई क्रान्तिकारीकरण गर्ने, समग्र जनमतलाई चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी आन्दोलनमा अगाडि बढाउने र त्यसलाई नेतृत्व गरेर जाने एउटा पिल्लर, एउटा शक्तिको रूपमा चाहिँ नि खडा गर्ने गरिकन यो चाहिँ नि एकतालाई अगाडि बढाउन हामीले खोजिरहेका छौँ। यो एकता महाधिवेशन गरिसकेपछि अरू छरिएका कम्युनिस्टहरूलाई पनि हामीले नजिक राख्ने, उनीहरू सकिन्छ पार्टी एकता गर्ने, पार्टी एकता हुन सक्दैन भने तिनीहरूले एउटा मोर्चाको रूपमा चाहिँ बनाएर उनीहरूलाई चाहिँ सहकार्य गर्ने, कार्यगत एकता गर्ने, यसरी चाहिँ अलि फराकिलो दृष्टिकोणले होइन, अलि फराकिलो दृष्टिकोणले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचिरहेका छौँ।
तर कम्युनिस्टहरू मात्रै त छैनन् यो देशमा, कम्युनिस्ट पार्टी मात्रै त छैनन्, यहाँ के अरे दक्षिणपन्थी पार्टीहरू पनि छन्, स्वतन्त्र भनेर देखिएका विभिन्न दलहरू पनि छन्।
छैन,
अब उनीहरूले पनि परम्परागत भनेका पार्टीसम्मलाई चुनौती दिँदैछन् भने यस्तो अवस्थामा तपाईँहरूले जे उद्देश्य लिनुभएको छ नि, संसारको बदलिँदो परिवेश, विश्व पुँजीवादमा यसरी चुर्लुममा डुबेका बेला के त्यो सजिलो छ वैकल्पिक राजनीतिक धारका रूपमा लान सक्नुहुन्छ?
गाह्रो छ, तर चाहिँ वास्तविक विकल्प भनेको त फेरि कम्युनिस्ट दर्शन नै हो। पुँजीवादको वास्तविक विकल्प भनेको चाहिँ कम्युनिस्ट दर्शन, कम्युनिस्ट सिद्धान्त नै हो। अहिले तपाईँले भने जस्तो अहिले देखिएका संसदीय व्यवस्थामा देखिएका विकृति विसङ्गतिको विकल्पमा नयाँ प्रकारका शक्तिहरू आउन खोजिरहेका छन्। त्यो यो व्यवस्थाको असफलताका कारणले ती बाई प्रोडक्टहरू हुन्, ती चाहिँ सह उत्पादनहरू हुन्, तर ती विकल्प हुन सक्दैनन्।
पुँजीवादको वास्तविक विकल्प हुने भनेको चाहिँ कम्युनिस्ट सिद्धान्त नै हो। किन भन्दाखेरि यहाँलाई थाहा छ, अब यहाँ अब के छ भन्दाखेरि कम्युनिस्ट घोषणापत्रमा लेखिए जस्तो सामन्तवादको गर्भबाट पुँजीवादको उत्पत्ति भए जस्तै पुँजीवादको गर्भबाट समाजवादको उत्पत्ति हुने हो। त्यो एउटा चाहिँ के भन्दाखेरि ऐतिहासिक भौतिकवादले अहिलेसम्म व्याख्या गर्दै आइरहेको त्यही हो र समाज त्यतैतिर अगाडि बढिरहेको जस्तो लाग्छ हामीलाई। किनभने पुँजीवाद त जताततैबाट असफल हुँदै गइरहेछ नि। पुँजीवादको विकल्प पुँजीवाद हुन सक्दैन भन्न त भन्छन्, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो भनेर पुँजीवादीहरूले भन्ने गर्छन्। तर यो पुँजीवादी लोकतन्त्रको विकल्प भनेको पनि के हो भन्दाखेरि एउटा वैज्ञानिक समाजवाद हुनसक्छ। त्यसका कतिपय मोडलहरूमा विभिन्न फरक हुन सक्छन् होइन, निरङ्कुशता विभिन्न किसिमले चाहिँ आरोप लगाउने गरिन्छ कम्युनिस्टहरूलाई। तपाईँको चाहिँ शासनका मोडलहरू त फरक हुन सक्छन् नि। क्युबामा एउटा प्रकारको मोडेल थियो भने चिनमा एउटा प्रकारको माओले मोडेलको विकास गरे होलान्, रुसमा स्टालिनको अर्को प्रकारको मोडेल थियो होला।
मोडल थियो हजुर, रुसमा अर्कै थियो, अर्को
र पुँजीवादी व्यवस्थाका पनि विभिन्न मोडेल छन् नि, पुँजीवादी संसदीय व्यवस्थाभित्र पनि विभिन्न मोडेल छन्।
संसदीय व्यवस्थाको पनि मोडल
स्विजरल्यान्डले एक प्रकारको सहमति प्रकारको लोकतन्त्रको अभ्यास गरेको छ, अमेरिकामा एक प्रकारको चाहिँ राष्ट्रपतीय प्रणाली छ, त्यही राष्ट्रपतीय प्रणाली तपाईँको फ्रान्समा छैन, त्यो मिश्रित प्रकारको छ होइन।
गरेछ।
त्यस कारणले त्यस्तै जस्तो भारतमा चाहिँ संसदीय व्यवस्था छ, ठ्याक्कै भारतको संसदीय व्यवस्था जस्तो फेरि नेपालको छैन। भारतमा संसदीय व्यवस्था छ तर नेपालको संसदमा जस्तो समानुपातिक छैन नि त भारतकोमा। त्यसले गर्दाखेरि मोडलहरू विभिन्न बनाउन सकिन्छ, तर मुख्य हामीले हेर्ने पर्ने कुरा के हो भन्दाखेरि त्यसको वर्गीय चरित्र हो। त्यसले वर्गीय चरित्र कतिको अपनाउन सकेको छ, त्यसले वास्तविक शोषित पीडित वर्गको पक्षबाट त्यो राज्य सत्ता छ कि छैन हेर्न पर्ने मुख्य कुरा त्यो हो। त्यसले गर्दाखेरि त्यो रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ।
अहिलेको परिवेशलाई हेर्दाखेरि के देखिन्छ भने तिनै सैद्धान्तिक आधार भएका मान्छेहरू, धरातल भएका मान्छेहरू हिजो एकै ठाउँ थिए, आज फेरि त्यही सैद्धान्तिक धरातल भएका मान्छेहरूका बिचमा फाटो छ होइन। यसले कसरी वामपन्थी आन्दोलनलाई एकीकृत दिशातिर लैजान सक्ला त? कसरी विश्व आम जनताले वामपन्थी आन्दोलनले साँच्चीकै सही दिशा लिन सक्छ भन्ने विश्वास गर्ने आधार चाहिँ के त?
एउटा कुरा वामपन्थी आन्दोलन सफल हुनको निम्ति कम्युनिस्टहरूले मात्रै पनि त्यो सोचेर एउटा पार्टीको नेताले वा कुनै पार्टीले सोचेर मात्रै पनि हुँदैन, त्यो वस्तुगत परिस्थिति पनि तयार हुँदै जानुपर्छ। एउटा कुरा त्यो हो। जबरजस्ती कसैले चाहिँ क्रान्तिको नेतृत्व गर्छु भनेर मात्रै हुँदैन, त्यो वस्तुगत परिस्थिति तयार हुँदै जानुपर्छ। र हामीलाई के लाग्दछ भने हामीले यो नेपालको क्रान्तिकारी कार्यदिशाको सम्बन्धमा हामीले धेरै छलफल गऱ्यौँ होइन।
हजुर,
हिजो बिहान नेकपा मालेले पनि दीर्घकालीन जनयुद्धबाट, चीनको मोडेलबाट दीर्घकालीन जनयुद्धको माध्यमबाट नेपालमा चाहिँ सत्ता प्राप्त गर्नुपर्छ भनेर लामो समयसम्म भन्यो। 2046 सालसम्ममा आइसकेपछि चौथो महाधिवेशनबाट उनीहरूले चाहिँ नि 46को चौथो महाधिवेशनबाटै महाविचारधारा फाले, महाविचारधारा फालेर 49 सालसम्म आउँदा त बहुदलीय जनवादमा आए होइन।
होइन 39 पछि नै अब संसदीय व्यवस्थामा फाले हजुर, फालेर आइसक्यो हजुर।
एउटा त्यो भयो। अब यतापट्टि आएर चाहिँ नि यो चौथो महाधिवेशन धार र नेकपा मसालको धारले पनि लामो समयसम्म नयाँ जनवादी क्रान्तिको कुरा गर्यो र दीर्घकालीन जनयुद्धको कुरा गर्यो। बरु निर्मल लामाले के भन्नुभएको भन्दाखेरि नेपाल जस्तो मुलुकको लागि दीर्घकालीन जनयुद्ध न सशस्त्र विद्रोहबाट नेपालको सत्ता कब्जा गर्नुपर्छ भन्ने लाइन उनको थियो। अब दीर्घकालीन जनयुद्ध त नेपालमा टेस्ट पनि भयो, जनयुद्ध भयो नि त नेपालमा। अब त्यसले चाहिँ नि केही त गर्यो, नेपालमा गणतन्त्र प्राप्त गर्ने हदसम्म जनआन्दोलनसहित त्यसमा जनयुद्धको पनि चाहिँ नि योगदान छ। त्यसका पनि सकारात्मक पाटो पनि हेरौँ, नकारात्मक मात्रै नहेरौँ होइन। नकारात्मक पनि कैयौँ नकारात्मक होलान्, बलजफ्तीका कुरा होलान् होइन, कतिपय दुस्साहसजनक कुराहरू होलान् होइन, अनि जनतामाथि डर त्रासका कुरा पनि होलान्, त्यो होलान् एउटा पाटो होइन।
कुरा होला हजुर, तिन कुरा होला।
तर के छ भने मूलत चाहिँ नि समग्रमा हेर्दाखेरि चाहिँ नि योगदान पुर्याएको हो। तर अबको बिन्दुमा आइपुग्दाखेरि हामी के निष्कर्षमा छौँ भन्दाखेरि नेपालमा चाहिँ नि सहरीय सशस्त्र विद्रोह, त्यसले गर्दा हामीले एक प्रकारको चाहिँ नि पहिला जनआन्दोलनको विकास गर्ने, जनताका चाहिँ जस्तो अहिले पनि देखिरहेछौँ नि हामीले लघुवित्त पीडितहरू, तपाईँको यो चाहिँ नि सहकारी पीडितहरू, अनि विभिन्न प्रकारका पीडितहरू चाहिँ मिटर ब्याज पीडितहरू, यस्ता तमाम प्रकारका समस्याहरू समाजमा छन्। ती समस्याहरूलाई जोडिँदै जाने, जनतासँग जोडिँदै जाने र उनीहरूलाई बिस्तारै वर्ग सङ्घर्ष र जनआन्दोलनको विकास गर्दै गएर त्यसलाई एउटा जनसङ्घर्षको रूपमा विकास गर्ने र त्यो जनसङ्घर्षलाई यता हामीले जनसङ्घर्षको विकास गर्दै जान्छौँ, उतातिर के हुन्छ भन्दाखेरि प्रतिक्रियावादी सत्ता चाहिँ कमजोर हुँदै जान्छ, त्यहाँ खैलाबैला हुँदै जान्छ, त्यो प्रतिक्रियावादी सत्ता कमजोर बन्दै जान्छ, त्यहाँ उनीहरू चाहिँ काम गर्न नसक्ने अस्तव्यस्त बन्दै जान्छन्। त्यस्तो अवस्थामा हामीले सहरीय सशस्त्र विद्रोह एउटा चाहिँ नि मतलब युद्ध भनेको कला पनि हो नि, राजनीति भनेको पनि कला पनि हो। त्यसले गर्दाखेरि त्यो एउटा कलालाई पनि प्रयोग गर्दै हामी के गर्छौँ भन्दाखेरि सत्ता प्राप्त गर्ने भन्ने त्यो एउटा सिलसिलेवार एउटा कार्यदिशालाई चाहिँ विकास गरेर जाने पक्षमा हामी छौँ अहिले। र त्यसले गर्दाखेरि मैले के भन्न खोजेँ भने सरले चाहिँ यहाँ चाहिँ नि मित्रले भन्न खोजेको मुख्य कुरा के थियो भन्दाखेरि त्यो सिद्धान्तलाई विश्वास गर्ने आधार के होइन?
अर्को एउटा कुरा हजुर हो, त्यसको आधार त थुप्रै चिप्लिए
हिजो पनि त्यस्ता भन्ने मान्छे त थिए, ती सबै चिप्लिए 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 पनि होइन, त्यही हो नि त मुख्य कुरा। त यसमा के छ भन्दाखेरि आन्दोलन अगाडि बढाउँदै जाँदाखेरि कैयौँ यसरी मान्छेहरू आन्दोलनबाट भाग्दै जाने, चिप्लिँदै जाने पनि चल्दै जान्छ, तर इतिहासको पाङ्रा अगाडि बढिरहन्छ होइन। उही जीवन शर्माले एउटा गीत गाउनु भएको छ नि होइन, बढ्छ अगाडि होइन भनेर एउटा गीत बनाउनु भएको छ नि होइन, इतिहासको पाङ्रा निरन्तर अगाडि बढ्छ भने जस्तो विभिन्न मान्छेहरूले आन्दोलनका क्रममा धोका दिँदै जान्छन्। त्यही झापा विद्रोहमा पनि हेरे, झापा विद्रोहमाथि ठुलो दमन भइसकेपछि त्यसलाई फेरि पुनर्गठन गर्ने गरिकन जम्मा 8जना मान्छेले होइन, 8जना मान्छेले चाहिँ नि कोकेको चाहिँ बनाएका रहेछन्।
खोके बनाएको, कोअर्डिनेसन केन्द्र बनाएको हो त त्यो।
त्यो कोकेका 8जना मान्छे कहाँ कहाँ छन् त अहिले भनेर हेऱ्यौँ भनेपछि कोही एनजिओमा छ, कोही जिन्दगीभरि शिक्षकमा छ, कोही कहाँ छ, कोही कहाँ छ, केही सीमित मान्छे मात्रै त्यो आन्दोलनलाई अगाडि बढाउँदै गएको देखिन्छ। त्यस्तै जस्तो हाम्रो क्रान्तिकारी आन्दोलनमा पनि यस्ता मान्छेहरू कैयौँ भाग्न सक्छ होइन, आन्दोलनमा हिँड्दा हिँड्दै कैयौँ चाहिँ छोड्न सक्छ, कोही प्रतिक्रियावादी नै पनि बन्न सक्छ। त्यो त छ नि त इतिहासमा। तपाईँले हेर्नुभयो भने कतिसम्म देख्नुहुन्छ भने विश्व कम्युनिस्ट आन्दोलनमा हेर्नुभयो भने मिलेरा भन्ने एकजना पात्रको नाम सुन्नुभयो होला। सिद्धान्तको हिसाबले सबैभन्दा दक्षिणपन्थी चाहिँ बर्नस्टिन, नवसंशोधनवादी। बर्नस्टिनको चाहिँ विचारलाई लागू गर्ने भनेको चाहिँ नि मिलेरा भन्छ क्या, फ्रान्सको मिलेरा। मिलेराले मजदुर आन्दोलनमा यति धोका दियो, यति धोका दियो कि तपाईँको ऊ राष्ट्रपति पनि बन्यो होइन। ऊ चाहिँ तर कैयौँले मजदुर आन्दोलनलाई धोका दिएर गए पनि फेरि मजदुर आन्दोलन त अगाडि बढ्यो नि होइन। आजको जुन कम्युनिस्ट आन्दोलनमा जुन मान्छेहरूलाई नेता मानिरहनु भएको छ त्यो मान्छेले कैयौँले धोका दिए पनि फेरि परिस्थितिले, आन्दोलनले, सङ्घर्षले फेरि अर्को नेतृत्व जन्माउँछ र आन्दोलन अगाडि बढ्छ। किन इतिहासको पाङ्रा यसरी नै अगाडि बढ्दै गएको छ नि त।
अर्को कुरा जस्तो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जुन यहाँहरूले बनाउनु भएको छ होइन, अब एकता महाधिवेशनमा जाँदैछौँ भन्नुभएको छ, यो अरू वामपन्थी पार्टीहरूभन्दा तपाईँहरूको फरक परिचय चाहिँ के छ? जनताले तपाईँहरूलाई फरक हुन् भनेर कसरी बुझ्नु?
यसलाई हामीले यसरी भन्छौँ कि यो चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भनेको मैले अगाडि नै भनिहालेँ, मोटो रूपमा हेर्दाखेरि एउटा संसदीय व्यवस्थाबाट नै जनवाद, समाजवाद जे जे प्राप्त गर्ने हो त्यतैबाट प्राप्त गर्न सकिन्छ भन्ने एउटा धार त्यो हो। त्यसमा एमाले, माओवादी केन्द्र लगायतका पार्टीहरूले त्यो विचारधाराको प्रतिनिधित्व गर्छन्। अर्को विचारधारा भनेको के हो भने संसदीय व्यवस्थालाई ध्वंस गरेर अनि त्यसको सट्टामा नयाँ जनवाद, समाजवाद निर्माण गर्नुपर्छ भन्ने अर्को धारा। मूलतः तपाईँले अगाडि औँलोमा गर्न नसकिने कम्युनिस्ट छन् भन्नुभयो नि, नेपालमा औँलामा गर्न नसकिने थुप्रै कम्युनिस्टहरू छन्, थुप्रै छन्, साना ठुला, सत्तामा, सत्ता बाहिर, सडकमा होइन, अब संसदमा।
मात्रै कुरा के भन्दा यो तपाईँले भनिहाल्नुभयो, त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जुन बनेको छ नि, त्यो बाँकी रहेका कम्युनिस्ट पार्टीभन्दा उसको इथिकल कुरा फरक के हो होइन?
हो हो, मैले त्यही भन्न खोजेँ। उसको फरक के हो? हो
सुन न, उसको सामाजिक कुरा फरक के हो, उसले जनमानसलाई के दिने हो, यिनी पार्टीहरूले दिएको भन्दा फरक होइन? मैले सोधेको थियो के काङ्ग्रेसले पनि दियो होला, एमाले दियो होला, अनि के अरे रासोपाले दियो होला, जनमुक्तिले दियो, के के छन् पार्टी, सबैले त हामीले जनतालाई गर्ने भने छन्, सबैले भने त त्यही हो।
हो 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 हो
तिनी सबैले हामीले जनताका लागि गरेका छौँ भनेर भन्नेमा तपाईँहरूले दिने फरक कुरा जनतालाई के हो भनेको भए सिद्धान्तको कुरा त्यो हो।
हो, हामीले चाहिँ सिद्धान्तको कुरा चाहिँ सिद्धान्तमा भन्दा पनि व्यवहारमा भन्दा पनि हामीले फरक भन्न खोजेको कुरा के हो भन्दाखेरि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल अरू कम्युनिस्टहरू मूलत दुईटा धार छन्।
हजुर हजुर,
एउटा धार के छ भन्दाखेरि अहिलेको संसदीय व्यवस्थालाई ध्वंस गरेर अर्को सत्ता निर्माण गर्नुपर्छ भन्छ, संसदभन्दा बाहिरबाट, संसदभित्रबाट होइन, होइन, त्यो संसदभन्दा बाहिरबाट नै सङ्घर्ष गरेर, अर्थात् चाहिँ मार्क्सवादको बलपरकको सिद्धान्त छ नि जुन आधारभूत सिद्धान्त, त्यसलाई पनि मान्दै कम्युनिस्ट सत्ता स्थापना गर्नुपर्छ भन्ने जुन सिद्धान्त छ, विचार छ, त्यो सबै विचारको केन्द्र हो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल।
पर्छ भन्ने छ बाहिरबाट।
अरूभन्दा फरक त्यो छ। र अरू साना साना जो क्रान्ति चाहने शक्तिहरू छन् उनीहरूलाई पनि एउटा संयुक्त मोर्चा बनाएर त्यसलाई नजिक ल्याउने कोसिस हामीले गरिरहेका छौँ। सकिन्छ पार्टी एकता, सकिन्न संयुक्त मोर्चा, संयुक्त मोर्चा पनि हुन भने कार्यगत एकता।
गरेर अनि त्यही माके र त्यही एमाले भित्र पनि र अरू सर्वसाधारण जनतामा पनि एउटा रिभोल्युसन चाहने जनता छन् भने उनीहरूसँग पनि हातेमालो गर्दै अगाडि जाने, त्यो अहिले हामीले लक्ष्य बनाएका छौँ। अरू पार्टीभन्दा हाम्रो पार्टी एउटा फरक त्यो हो। अब जनतालाई दिने कुरा के हो त भन्दाखेरि त अब जनतालाई दिने मुख्य कुरा त सत्ता प्राप्त गरेपछि नै हो होइन। त्यहाँ चाहिँ हामीले त भनेका छौँ नि नयाँ जनवादमा यो यो हुन्छ, समाजवादमा यो हुन्छ, त्यो त क्लियर कट नै कुरा छ होइन। नयाँ जनवादमा पुगिसकेपछि दलाल पुँजीपति वर्ग, नोकरशाही पुँजीपति वर्गको चाहिँ नि सम्पत्ति राज्यले चाहिँ लिन्छ, त्यसलाई चाहिँ सार्वजनिक काममा लगाउँछ होइन। अब जुन किसिमका चाहिँ दलाल पुँजीपतिहरूका चाहिँ ब्याङ्किङ प्रतिष्ठानहरू छन् त्यस प्रकारका लाई चाहिँ राज्यले लिन्छ र त्यसले राज्यको हितमा, जनताको हितमा प्रयोग गर्दछ। अनि सामन्तहरूको चाहिँ नि जग्गाहरूलाई चाहिँ नि अधिग्रहण गरेर काम गरी खाने जनतालाई चाहिँ त्यसको मालिक बनाउँछ। त्यो त स्पष्ट नै छ, त्यो धेरै भनिरहेकै कुरा हुन्। त्यो जनताले के मतलब सत्ता प्राप्त गरेपछि दिने कुरा हो। र अहिले गर्ने के हो भन्दाखेरि अहिले त जो पीडितहरू छन् पीडितको पक्षमा वकालत गर्ने, यो व्यवस्थाभित्र चाहिँ हामीले कानुनी सङ्घर्ष गरेर, जनसङ्घर्ष गरेर, जनतालाई वर्ग सङ्घर्षमा उतारेर जे चिज प्राप्त हुनसक्छ जनतालाई त्यो उपलब्ध गराउने अहिले गर्ने त्यही हो। हामीले अहिले गर्न सकिने त्यही हो। सत्ता प्राप्त गरिसकेपछि त अब सत्ताको मालिक पनि बनाउने हो जनतालाई होइन, उनीहरूलाई चाहिँ के भन्दाखेरि सत्ताको मालिक बनाउने र चाहिँ यो देशमा चाहिँ उनीहरूको मुक्ति हुने कुरा हो। र अर्को कुरा के हो भन्दाखेरि जुन नेपालको चाहिँ वैदेशिक हस्तक्षेपबाट होइन, अहिले हेर्नु न एमसिसी आदि इत्यादि आइरहेका छन्, अनि विदेशी हस्तक्षेप त्योबाट पनि राष्ट्रलाई मुक्त गर्ने, त्यो पनि चाहिँ एउटा कम्युनिस्टहरूको दृष्टिकोण हो। मतलब हाम्रो पार्टीको चाहिँ धारणा अरूभन्दा फरक हो।
हामी कुराकानीको पनि अन्त्यतिर छौँ होइन, अब हामी लामो धेरै समय छैन हामीसँग।
हजुर हजुर।
यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले जुन एकता महाधिवेशन भनेर भनेको छ नि, यो कहिले गर्दै हुनुहुन्छ? यो महाधिवेशन पछि चाहिँ यहाँहरूको के कार्यक्रम हुन्छ, जनताको बिचमा के लिएर जानु?
अब यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको एकता महाधिवेशन मङ्सिर 13 देखि 23 गतेसम्म काठमाडौँमा सम्पन्न हुँदैछ। यो महाधिवेशनले पहिलो कुरा चाहिँ नेपाली क्रान्तिको कार्यदिशा बारेमा स्पष्ट गर्नेछ। हामी छलफल गरिरहेकै छौँ।
हजुर,
त्यो क्रान्तिको कार्यदिशा त्यो हिजो बिहानको चाहिँ दीर्घकालीन जनयुद्ध जस्तो पनि हुने छैन, ठ्याक्कै चाहिँ रुसको अक्टोबर क्रान्तिको फोटोकपी पनि हुने छैन। त्यो नेपाली विशेषता अनुसारको क्रान्ति कसरी सम्पन्न गर्न सकिनेछ र त्यसको आधारभूत तयारी अब के गर्नुपर्छ, त्यसले वर्ग सङ्घर्षको विकास कसरी गर्ने हो होइन। हिजो नेपालमा थुप्रै वर्ग सङ्घर्षहरू भएका छन् होइन, विभिन्न पार्टीले होइन, एउटा पार्टीले मात्रै झापा विद्रोह भयो, जुगेडी सङ्घर्ष भयो, बर्रे सङ्घर्ष भयो, नेपालमा भयो नि त थुप्रै, अर्घाखाँचीमा बर्रे सङ्घर्ष भयो होइन, 12-13 सालतिर ठुला ठुला किसान आन्दोलनहरू भयो, ती सबै चाहिँ नि वर्ग सङ्घर्षबाट हामी पाठ सिक्छौँ। र त्यसपछि अहिले त फेरि बदलिएको छ। 12 सालमा किसान सङ्घर्ष भएको थियो भनेर भकारी फोहोर आन्दोलन जस्तो त्यही भकारी फोहोर त चल्दैन अहिले।
अहिले चल्दैन।
त्यसकारण आजको समयमा वर्ग सङ्घर्षको विकास कसरी गर्न सकिन्छ त्यसको हामी चिन्तन मनन गरिरहेका छौँ र त्यसलाई बिस्तारै चाहिँ वर्ग सङ्घर्षलाई अपग्रेड गर्दै जाने होइन, अनि प्रतिक्रियावादी सत्तामा आइरहेका कमी कमजोरी के छन् त्यसको पनि अध्ययन गर्दै वर्ग सङ्घर्ष पनि अपग्रेड गर्दै गएर हामीले सोचे जस्तो व्यवस्था निर्माणको निम्ति लाग्ने, त्यही चाहिँ नि अहिले त्यो महाधिवेशनपछि त्यसरी हामी अगाडि बढ्नेछौँ र धेरैभन्दा धेरै जनतालाई पनि गोलबन्द गर्दै अगाडि बढिनेछ भन्ने हामीले लागेको छ।
अन्त्यमा मैले तपाईँलाई सोध्न नसोधेको र यो कुरा चाहिँ आउने पर्ने केही चाहिँ थियो तर भन्नेन भन्ने कुरा छ कि?
यहाँको टेलिभिजनबाट क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको विचारलाई जनताको बिचमा सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि म यहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु र यो टेलिभिजनको चाहिँ नि उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु। र अरू त मैले भन्नै पर्ने कुरा के छ भने महाधिवेशनको कुरा गरिहाल्नुभयो, यो एकता महाधिवेशन सम्पन्न गर्नको निम्ति जनताहरूलाई हामीले कसैले डर धम्की पनि देखाउँदैनौँ। यहाँहरूले चाहिँ बोलेर यसको पक्षमा प्रचार प्रसार गरेर हामीले खुला ओपन छलफल पनि गरेका छौँ, सङ्घीयताको बारेमा, जनयुद्धको मूल्याङ्कनको बारेमा, माओवाद महाविचारधारा के भन्ने बारेमा ओपन छलफल पनि चलाइरहेका छौँ। यो बुद्धिजीवी महानुभावहरूलाई पनि यो ओपन छलफलमा तपाईँहरूले चाहिँ हाम्रा मिडियाहरूबाट हाँकटुडे, मूल बाटो लगायतका विभिन्न विचारबाट हामीले के माध्यमबाट हामीले खुला चाहिँ आफ्नो विचारहरू गरिरहेका छौँ। विभिन्न पार्टीमा रहेका स्वतन्त्र बुद्धिजीवीहरू अन्य पार्टीमा रहेकाले पनि हामीलाई कमेन्ट गर्नुहोस्, तपाईँहरूको विचार प्रवाह गर्नुहोस् र एउटा सही विचार निर्माण गर्नको निम्ति महाधिवेशन सफल पार्न मद्दत हुनेछ। आर्थिक, नैतिक सबै हिसाबले तपाईँहरूले चाहिँ नि के मद्दत गर्न सक्नुहुन्छ बोलेर लेखेर मद्दत गर्नुहोस् भनेर यो अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यालय सदस्य राम बहादुर बुढा, हामीसँग तिलोत्तमा बहसमा कुराकानी गर्नुहुँदै। हवस् त, उहाँसँग गरिएको कुराकानीसँगै आजलाई भने बिदा हुन्छौँ। नमस्कार।